यो चाहिँ नि के भयो? एक वचनका कुरा भए, सबै एक वचनमा भयो। एक वचन सबै के भए? एक वचन। अब यही चाहिँ दुई वचनमा गर्न पर्यो भन्नुभयो है। अब यो दुई वचन, दुई वचनमा अहमको ठाउँमा आवाम पठितुम यथावत रहन्छ, यसलाई केही फरक छैन। एक वचन भएपछि बहुवचन पठितुम गच्छामि गच्छावः, आवाम पठितुम गच्छावः, हामी दुईजना पढ्न जान्छौँ। के? हामी दुईजना पढ्न जान्छौँ। यो पठितुम फेक्यो फेकिएन, यो कुरा ध्यान। के? अब त्यसपछि त्वमको ठाउँमा युवा, युवा पठितुम गच्छसि गच्छथ। ल कति राम्रो, कति सजिलो तरिका। अलिकति हामीले थोरै पनि दिमागलाई प्रयोग गऱ्यौँ, के थोरै पनि हामीले दिमागलाई प्रयोग गऱ्यौँ भने संस्कृत सिक्न अप्ठ्यारो छैन। मैले आजसम्म जानेका थिएँ के संस्कृत सिक्नलाई धेरै अप्ठ्यारो छैन। किन भन्दा यही सेक्टरमा लगभग लगभग मैले चाहिँ 38-40 वर्ष बिताएँ। यो 38-40 वर्षमा मलाई चाहिँ संस्कृत भनेर गाह्रो विषय लागेन। हुन त यति धेरै दिन पढिरहेको हुँदाखेरि, लगातार गरिरहेको हुँदाखेरि थोरै सजिलो लागेको हुनसक्छ, तर यदि हामीले तरिकाले सिक्यौँ र रुचि, तरिका एउटा हुन्छ, अर्को रुचि, सिक्ने चाहना यदि हामीमा हुन्छ भने कठिन छैन, अप्ठ्यारो छैन। एउटा तरिका सिकेपछि भयो। ल हेर त, हो कि नि? अब यहाँ एउटा मात्र अब यही चाहिँ नि गन्तुम भन्ने शब्द आयो, यही सबै ठाउँमा गन्तुम। अब गच्छामि नै इच्छामि हुन्छ है। गन्तुम भनेपछि गम त्यहाँ जोडिएकै हुन्छ। गन्तुम इच्छामि, अहम विद्यालयम गन्तुम इच्छामि, म विद्यालय जान चाहन्छु। अहम मन्दिरम गन्तुम इच्छामि, म मन्दिरमा जान चाहन्छु। अहम आपणम गन्तुम इच्छामि, म बजारमा जान चाहन्छु। अहम नारायण घट्टम गन्तुम इच्छामि, म नारायण घाट जान चाहन्छु। अहम काष्ठमण्डपम गन्तुम इच्छामि, म काठमाडौँ जान चाहन्छु। अहम वाराणसी नगरम गन्तुम इच्छामि, म वाराणसी नगरमा जान चाहन्छु। अहम मुम्बई नगरम गन्तुम इच्छामि, म मुम्बई बम्बे जान चाहन्छु। अहम देहली गन्तुम इच्छामि, म दिल्ली जान चाहन्छु। कति सजिलो। एउटा तरिका थोरै पनि हामीले त्यो बुझ्यौँ भने होइन सजिलो भएन र? कि मैले गफ मात्र सजिलो गरेँ? मेरो बुझाइमा त सजिलो नै मान्छु कि पढेरै सजिलो हो नि होइन? मलाई आउनु कुरो छुट्टै छ, तर सजिलो त सजिलो हो नि होइन र? आरामलाई सजिलो लागेन र? सजिलो त सजिलो त छ नि, अब अलिक बुझ्न सकिएन कुरो छुट्टै हो होइन? तर कुरा गर्दाखेरि त यसो भन्दाखेरि त सुन्दाखेरि त सजिलै लागेको छ नि होइन र? हजुर बा, सजिलै छ नि? ए सजिलो छ नि एकदम। ल ठिक छ, राम्रो। म शाश्वत धाम जान चाहन्छु। वाह, कति राम्रो। अहम शाश्वत धामम गन्तुम इच्छामि। जहाँ हामी जान्छौँ, मैले सुरुमा हिजो पनि भनिरहेको थिएँ, जहाँ हामी जान्छौँ, जाने गन्तव्यमा हमेसा द्विवचनको प्रयोग हुन्छ, द्वितीय विभक्तिको प्रयोग हुन्छ। अब द्वितीय विभक्तिको प्रयोग गर्नका लागि हामीले धेरै जानेनौँ भने एकदम सजिलो प्रक्रिया कुनै ठाउँ जहाँ पनि अनुस्वार लगाइदिने क्या अक्षर द्वितीय विभक्ति भइहाल्छ, सजिलो। एउटा सामान्य जस्तै शाश्वत धाम शाश्वत धामम, नारायण घाट नारायण घाटम भन्न पाइयो के, बुटवल बुटवलम भन्न पाइयो के, नेपालगञ्ज नेपालगञ्जम के, त्यो गरेर पनि बिग्रिएर हुनलाई त्यसलाई अलिकति नगर, कुनै नेपालगञ्ज भन्ने ठाउँ नगर, सहर सहरम नगरम, यसरी प्रयोग गर्न मिल्छ, त्यसलाई अझै राम्रो व्यवस्थित। तर भाषा अलिकति हल्का पनि चल्छ। हामीहरू बोलचालको भाषामा अलिकति सरलीकरण गर्न पाउँछौँ, तर लिखितमा पाउँदैनौँ है। लेखेर जब हामीहरूले उत्तर दिनुपर्छ त्यहाँ चाहिँ नि हामीहरूले त्यो सरलीकरण गर्न पाउँदैनौँ। त्यसको एउटा नियम हुन्छ, नियममै चल्नुपर्छ, तर बोलीचालीमा अलिकति रफ एन्ड टफ गर्न पाइन्छ। अब युवां पठितुं गच्छतः गच्छथ, तिमी दुईजना पढ्न जान्छौ। अब रामको ठाउँमा रामौ, रामौ पठितुं गच्छति गच्छतः गच्छति हुन्छ। ओहो, यो त गडबड भयो। परमानेन्टली लेखिरहेछ।
त्यसैले माथिबाट लेखेपछि फेरि जान्छ।